यो कथा होइन, यो कथा होइन। बहने हावा उस्तै, बहने हावा उस्तै, लागेको घाम उस्तै, हो चम्केको जुन उस्तै, कुनै पक्षपात छैन, कुनै पक्षपात छैन। अभिमान, अभिमान घमण्डले जीवन चिन्ने छैन। यो कथा होइन। दुखाएर मन कमाएर धन ठुलो हुने होइन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन।
Sponsored by Global TV Product Shop.
हामी पकेट स्प्रिङ म्याट्रेस यसरी तयार गर्छौँ। सम्पर्क नम्बर 9851014602। एकचोटिको लगानी बीसौँ वर्ष ढुक्क।
भाउजू, ढोकभेटको मर्यादा त शत्रुसँग पनि हुन्छ के रे, त्यहाँमाथि म त देवर परेँ के रे।
मैले देवरलाई देखिनँ, मात्र मनवीरी मुखियालाई देखेँ, तर वास्तै गरिनँ, किनभने म पनि डिठिनी हो।
बुद्धि अनुसारको दृष्टिकोण हुन्छ, मैले त्यही सुनेको थिएँ। मैले त डिठेनीभित्र पनि आफ्नै भाउजू देखेँ, त्यही भएर हो मै झुकेँ, दर्शन टक्राएँ मैले, स्वीकार्नुहोस्।
आकाश थुनुस्, धरती फटाउनुहोस्, तर आफ्नाको बदखुवाई गर्दै नहिँड्नुहोस्। शुभ आशिष छ देवर बाबु।
घोडाको कुलोको सरसफाइ
मुख्यको जिम्मेवारी हो। कटहल मार्फत हिजो बेलुकै थाहा पाइसकेँ। हिजो बेलुका नर्सिङ
गएको छ, तर खटाएको मैले होइन के रे।
पठाएको मैले पनि होइन। तपाईँ मरे पनि म मरे पनि हामीलाई काँधी काठ दिने हाम्रो खानदानको त्यही एउटा पिउसो छ। अरू नाताभन्दा रगतको नाता बेग्लै हुन्छ देवर बाबु।
आहा, पवित्र भए कान, धेरै वर्ष पछाडि भाउजूको मुखबाट देवर भन्ने शब्द सुन्न पाएँ। बाबुआमाको अनुहार त त्यति थाहा छैन भाउजू, सम्झिए पार भाउजू आमा सरह कि देवर छोरा सरहको हुन्छ नातामा।
थाहा हुनेले पालना पनि गरेर देखाउनु पर्छ। खुसी लाग्यो, अहिले म गएँ।
लली, आज तँ गयो भए पनि त हुन्थ्यो त झारा काममा।
जान्छु भने कि त अनि डिठेनी आमाले पर्दैन ता जानु भन्नु त भयो। भाउजू, एउटा कुरा भन्छु है, आजकल त दाजुले अति नै खाना खानु भएको छ है।
अब के गर्नु, पहिला पहिला त्यस्तो खाने मान्छे त होइन, आजभोलि असाध्यै खान थाल्नु भएछ। कसले के सुनाइदिएछ, साह्रै दुःख दियो।
भाउजू, मुख्य हजुरहरूकै आफ्नो मान्छे हो नि, होइन र?
हो त, मेरो साक्षी कान्छो ससुरा हो। किन र?
उहाँहरूसँग तपाईँहरूको मुद्दा मामला छ हौ।
छैन त्यस्तो त। अब खै देवर भाउजूले के को रिस साध्या हुन्। म पनि त्यो घरमा भित्र 12 वर्ष भयो, अहिलेसम्म कुरो बुझ्न सके भए त लौ।
अमालीले भनेको रे भनेर चाहिँ नभन्नु है भाउजू। उसले मलाई भन्थ्यो मुख्यका घरका र डिठेका घरका त कुकुर र बिरालो हुन्, बचेर बसे लली। तर भाउजू किन त्यस्तो भनेको होला नै?
अब मलाई के थाहा त, उसैलाई सोधे भइगयो नि। बरु तैँले सोधेस् अनि के भन्दो रहेछ मलाई पनि भन्नु। ल हिँड, ढिलो भइसक्यो, बजी रिसाउनुहुन्छ।
हुन्छ भाउजू, म सोधौँला।
बिहान उति बेला गएका मान्छे यति जाबो लिएर आउन नि कति बेर गरे होला होइन? तिमीहरूलाई भोक लाग्दैन? कति बेर गरेका?
बिहान सातो सातो खाथ्यौँ के, खासै भोक लाग्छ छैन पछि, तर बेसी ल्याउनु पर्यो पराल पनि, त्यही भएर बेर भयो।
ल ल छिटो गरेर आओ, अब खाना पकाउनु पर्यो, खाना पर्यो। आफूले एक चिलिम पनि तान्न पाएको छैन यति बेलासम्म। आगो हालेर यहाँ ठिक्क पारेको थिएँ, निमिसक्यो कि क्या।
भाउजू, म भान्सा तयार गर्न लागेँ ल, तपाईँलाई बरु पानी तिर्खा लाग्यो भन्नु, ल्याइदिन्छु।
लौ लौ छ, पर्दैन, तिमीलाई तिर्खा लागे खाऊ कर, म पनि आउँला अहिले।
कस्तो खोकी लागेको। ए दुलै, आज खाना अलि छिटो तयार गर है, मलाई त असाध्यै भोक लागेको छ।
हुन्छ बजी, लली गइसके कर।
तँ जा न यसो सगा, जा जा गर सघाउँदै गर। घरमा कोही छैन, जता गयो त्यतै गफ लडायो, अल्मल्यो बस्यो। कहिले आउने हो बुद्धि पनि। कस्तो खोकी लाग्यो मलाई, हरे शिव, के भएको होला यो पनि।
हाम्रो पनि एक दिन पालो आउला। कुदिन जान र सुदिन आउन समय लाग्दैन भन्छन् के रे। कान खुल्लै छन्, मलाई कान खोलेर सुने हुन्छ रजौटाहरूले, मलाई केही फरक पर्दैन। मानवीरे, मानवीरे बाहिर निस्कि, बाहिर निस्कि मानवीरे, मानवीरे बाहिर निस्कि, ए मानवीर बाहिर निस्कि, काजीको दम छ भने बाहिर निस्कि, बाहिर निस्कि,
होइन यिनी काजी कहाँबाट यो गोठमा आएर बडबडाइरहन्? लडाउला है तिमी,
बाहिर निस्कि।
ए लडाउला है भन्दा भन्दा लडी त गएँ।
को यो? अमाली माइलो,
म अमाली माइलो
अमाली माइलो। अमाली भनेको के हो थाहा छ खत्री? मलाई थाहा छ। अमाली भनेको मुख्यको पुच्छर होइन। बाटोमा हिँड्ने मान्छे, म मेरो बाटोमा हिँडेको छु, कसैको पाटोमा हिँडेको छु? म मेरो बाटोमा हिँडौँ कि पछारिौँ कि लडौँ कि, तँलाई के मतलब?
पछाडि न पाइन्छ, कसले पाइन्न भने सर काजी साहब। तर एउटा कुरा नि काजी साहब, मामाको घोडा मेरो हिही गर्न चाहिँ भएन।
घोडाको कुरो कहाँबाट आयो मुख्य बोला?
धेरै नहेर्नुहोस् काजी साहब, म पनि अमालीको खलक हो। अहिले पो म गरिब भएर मुखेको सेवक भएर बसेको छु, तर कुनै दिन तपाईँलाई म चिन्ने गरी बताउँला।
चुप त, चुप लाग अमाली, त मसँग रिसाउन पाउँदैनस्। अब मेरो पनि खुसीको दिन आउँछ, तेरो पनि खुसीको दिन आउँछ। मेरो बाउबाजेको मुख्यको विरासत खोज्ने र मेरो विरासत खोज्ने त जसको घरमा बस्छ नि त्यसको खलकले मानवीरले हाम्रो विरासत खोसेको, बुझिस्?
यस्ता पाराले विरासत फर्किनेवाला छैन काजी साहब। घर जाने बेलामा तिम्रो बाटो साँगुरो छ, कतै भिडतिर कालातिर खुस्क्यौ भने चाहिँ ज्यान चाहिँ खुस्किन सक्छ। मेरो मन पापी छैन। ल हिँड्नुहोस्, म घर पुऱ्याइदिन्छु। बोकेरै भए नि पुऱ्याउँछु।
षड्यन्त्र त ममाथि भएकै हो गुरु। मेरो मिलिरहेको परिवारमा दरार ल्याउने काम भएको छ। यो अरू कसैबाट भएको होइन, मेरी आफ्नै सहोदर भाउजूबाट यो खेल सुरु भएको छ।
दुःख चाहिँ नमान्नु होला मुखिया। आफ्नोले आफ्नोलाई भरोसा गर्न नसक्नु, एउटै शरीरलाई विश्वास गर्न नसक्नुमा एकजनाको मात्रै दोष होइन, तपाईँहरू दुवैजनाको दोष देख्छु है। म त स्पष्ट बोल्ने मान्छे, अन्यथा नसम्झिनु होला। नारायण नारायण।
तपाईँको कुरा मनासिब होला गुरु, तर कुँवरकी छोरीले जीवनभर पौठे जोरी खेल्ने वातावरण तयार गरेकै हो। होला मबाट गल्ती भयो होला, मुखेनीबाट पनि गल्ती भयो होला, तर गल्ती गरिसकेपछि सच्याउने मौका दिइन्छ होइन र? मृत्युदण्ड दिने मान्छेलाई पनि अन्तिम इच्छा पुछेर मात्रै, सोधेर मात्रै मृत्युदण्ड दिइन्छ।
कुरा त मुनासिब हो, तर एकचोटि सौतामारीतिर खबर पठाउने हो कि? खबर मात्रै किन, अमालीले लिनै पठाए भइहाल्यो। साना काजीहरूलाई शिक्षाका लागि उता बनारसतिर पठाएको रे भन्ने गाईगुई पनि सुनेको छु, त्यो पनि हजुरको इच्छा बिना।
होइन, त्यसमा त म दुखी छैन। कमसेकम मेरा सन्तानहरूले अँध्यारोबाट उज्यालोतिर लम्किँदैछन् भन्ने मेरो मनमा छ। यसले त उनीहरूकै भविष्य राम्रो हुन्छ नि, होइन र?
जदौँ गरेँ है गुरुबा।
ल ल बस कटाल दाइ।
अब मैले यसो यताबाट आउँदा सबै कुरा सुने। अब हाम्रो जीवनकालमै पूर्व डोरो परे त हुन्थ्यो नै मुखिया साहब। अब हामी अस्ताएपछि कसले के जाने?
होइन है कटाल दाइ, अमाली पनि सँगै गएको थियो त, त्यो आएन?
आउनु त सँगै आएका हुन् क्यारे, उता जसको ढोकाबाट भित्र छिर्यो होला। मुखिया साहबलाई भान्सा तयार गर्नु बेर भइसक्यो भन्थ्यो, फेरि रातिको लागि पुल्ठो पनि तयार गर्नु छ भन्दै भन्थ्यो। अब अहिलेलाई चाहिँ म चाहिँ लाग्छु।
ल
मुखिया, म पनि लाग्छु अब।
के कुरा गरेको भनेको, अब पुल्ठो तयार गर्नलाई ढिला भयो भनेर अमालीले भन्थ्यो भनेर आफैले भन्ने, अनि अँधेरा त्यसै जाने, एउटा पुल्ठो बालेर गयो भइगयो नि। ए अमाली,
हजुर,
के गर्दैछस् त भित्र?
खाना पकाउँदैछु।
एउटा पुल्ठो लिएर बाहिर आइज।
हस् हस्।
अचम्म छ, घर आएपछि त चाहिँ आएको जानकारी त दिनुपर्छ नि। अनि सुन रणसुरे दाइ, अब त्यही एउटा पुल्ठो बालेर जानु, पहिला गुरुलाई घर छोड्नु, त्यस पछाडि त्यही पुल्ठो लिएर तिमी जानु।
भइहाल्छ नि।
हुन्न गुरु?
त्यो त मेरो सौभाग्य।
ए ले न ले अमाली, ल्याइस।
हजुर ले।
ल बालेर दे।
लिनु बाबा।
गुरु म पहिला देखाउँदै अगाडि जाउँ क्यारे है।
हुन्छ ल, राम्रोसँग जानु है।
हस् हजुर हस्।
ल ल हस्, जा अमाली, त खाना तयार गर ल।
हस्।
कस्तो घर कस्तो भयो। यो आँगनमा दुईटा छोराहरू खेल्थे। यति राति भइसक्यो। मुखेनीले खाना आउनुहोस् मुखे भन्थे। गुरुलाई बोलाएर, रणसुरेलाई बोलाएर मैले जीवन काट्नुपर्ने भयो अमालीको घरमा।
हन यी घरका मुन्चीहरू आज संसारै सुतेछन् कि क्या हो? रम्बा, ए रम्बा, लो हन रात त निकै चिप्पेछ कि क्या हो? फुपू, ए फुपू,
को हो? आज मालपानी केही पनि छैन, जानु है, हामी सुतिसक्यौँ।
ए रम्बा, म नरसिंह हो क्या, ढोका खोल न।
ओ भदै, ढोकासोका खुल्दैन, जानु नि आफ्नै घर। तिम्रै आमाको गाली खानु अर हामीलाई ढोका खोलेर।
ए भनेपछि कुरो बुझियो, सबै चिजबिज भएर पनि मसँग सबै कुराहरू झुट बोलियो होइन त? ठिक छ, पछि गएर चाहिँ काजी साहब यस्तो काजी साहब उस्तो भन्ने होइन नि रम्बा, मैले जानेको छु त्यतिखेर।
गए भयो त, हामीले अर्काको छोरालाई रोकेर राख्न मिल्दैन, मरिजाला, आज ढोका खुल्दैन।
ठिक छ, नहोले नहोला क्यारे, मेरो नि पैसै जोग्यो, तिम्रोमा मात्रै छैन क्यारे झोल, पैसो भएपछि अन्त गएर नि खान्छु क्यारे। लु गएँ म पनि।
ए बुइ, ए बुइ, त्यो सिंह गयो कि? हेर्नु त बाहिर। यस्तो पनि काजी, यो उमेरमा त हाँस्नु, जिस्किनु, खेल्नु, जिस्किँदा पनि पैसा पर्ला जस्तो, सोल्टी भन्दा पनि रिसाउँछ नाम।
मलाई देखाउनु होइन मर्दाङ्गीपन। हरेक कुराको मर्यादा हुन्छ रम्बा। हाड नभए जिब्रो ह भन्दैमा जे पाए त्यही नबोल।
हे रम्बा, कस्तो तैँले नबुझे कि भने न मैले तँलाई बुझाउन सक्छु न त बुझ्न चाहन्छस्। ल हिँड छोडुली।
लली, त एकछिन माथि जा, जा भने सुन्नस्।
जा जा।
आमा हजुर, हजुरले पनि अबदेखि यो नखाँदा भयो। घरभित्र जे पाकेको छ आँटो पिठो रोटी त्यही खाए भइगयो क्यारे, क्यार नखानु पर्यो यो।
त बाउलाइस कि क्या हो नरे, कि गाँजा भाङ खाएर आइस? 2-4 दिनदेखि म तेरो हरकत हेर्दैछु, यो राम्रो भएन नि। आमा हुँ म तेरी।
हो आमा, त्यही आमा भएको भएर नि मैले यो सब भन्ने हिम्मत गरेँ। डिट्ठी नै साफ भएको भए त कि कसैले पनि यो भन्ने हिम्मत गर्दैन थियो।
मैले बुझेकी छु तेरो यति हिम्मत कसरी पलायो भनेर।
आमा हो हजुर, हजुरले नबुझेर के त्यो सतकलीले बुझ्छिन् त? शङ्का गर्ने, हेप्ने, सान देखाउने त यो घरको खानदानी रोग हो आमा हजुर। सब बुझेको छु मैले।
धेरै नबोल है, थुतुनु सुतुनु च्यातिदिउँला नि अहिले।
च्यातिदिनुहोस् न आमा हजुर, क्यार न टुलु टुलु हेरेर बसिरहनु भएको छ, च्यातिदिनुहोस्। म पनि बालाखा छोरै सम्झेर सहेर बसिदिउँला। क्यार न हेरी बसिरहनु भएको छ, च्यातिदिनुहोस् न। पिट्नुहोस् न मलाई, च्यातिदिनुहोस् मेरो गाला, कुट्नुहोस् न आमा हजुर। क्यार न हेरेर बसिरहनु भएको छ, कुट्नुहोस् मलाई, मार्नुहोस्, जगल ल्याउनुहोस्, मेरो कपाल सबै उखालिदिनुहोस्। आमा हजुर, हजुरलाई थाहा छ अब त डिट्ठाको छोरा नरसिंहलाई अरू त अरू सिलाङ्गेका सन्तानले पनि नामर्द भने। के म नामर्द हो र आमा हजुर? भन्नुहोस् न आमा हजुर। हजुरले त मलाई जन्माएर हुर्काएर यत्रो बढाउनु भएको, के म साँच्चीकै नामर्द हो र? भन्नुहोस् न, क्यार नबोल्नुहुन्न, भन्नुहोस्। आमा हजुर, हजुरले नै खोजेर बिहे हराइदिनु भएको केटीलाई मैले यो घरको लक्ष्मी सम्झेर ऊप्रति समर्पित हुनु के त मेरो नामर्दापन हो?
ए नरे, मैले तँलाई त्यसो भनेकी छु र?
भनिराख्नै पर्दैन आमा हजुर, के अब म पनि हाम्रा बाबाजेले जस्तै गामका केटीहरूलाई गलत नजरले हेरेर सबै गामका केटीहरूलाई त्यही नजरले हेरिबस्नु आमा हजुर? त्यही चाहनुहुन्छ हजुर? आफ्नालाई आफ्नै ठान्नु के मेरो कमजोरी हो र आमा हजुर? कि मैले पनि आफूले आफूलाई मर्द सम्झिनको लागि डिट्ठा सापले जस्तै गामभरिका केटीहरूलाई गलत नजर लगाउँदै हिँडौँ? त्यसरी गामभरिका केटीहरूलाई गलत नजर लगाउँदै हिँड्दाखेरि जसरी हजुरको मन दुख्थ्यो नि आमा हजुर, झुमाको पनि त दुख्दो हो नि त, उसको पनि त मन छ। के ऊ चाहिँ हजुर जस्तै स्त्री होइन र?
बरको रुखसँग हाँगा बिँगामा पलाएको ऐचेरुहरूको तुलना हुँदैन बजी। कहाँ बजी हजुर, कहाँ म झारपात?
म पछिको प्रतिनिधि पुस्ता हो तिमी, यो घरको हकवाला। किन यसरी आफूले आफूलाई झारपातसँग तुलना गर्छौ दुलै? आफूले आफूलाई यसरी अपमान नगर।
मेरो त्यत्रो हिम्मत कहाँ छ र बजी? जसको मान हुन्छ उसको पो अपमान हुन्छ, जसको न मान छ न सम्मान उसको के अपमान? बजी, हजुरको छोराको अर्को बिहे गरिदिनुहोस्, म सहमत छु, तर हजुरहरू मेरो कारणले कमजोर नबन्नुहोस्। म हजुरको यो घर भर्नलाई असमर्थ भएँ। म त हजुरको पाउको धुलो, पतिको सेवक बन्न दिनुहोस्, त्यति भए पुग्छ।
हे ईश्वर, तेरो लीला पनि अपरम्पार छ। डिठालाई एकहोरो मायासहित सन्तान पनि दिए, माया पनि दिए, इज्जत पनि दिए, तर यसको बदलामा मैले मात्र पीडा पाएँ। हेर त, यी अबोधहरूको माया, यिनीहरूको समर्पण, डिठाले गरेको पापको सजाय यिनीहरूलाई किन? हे प्रभु, यिनीहरूलाई एउटा सन्तान देऊ प्रभु, यिनीहरूलाई एउटा सन्तान देऊ।
सुन लली, न मेरो घर छ, न मेरो बुवा आमा छन्, न मेरो कोही छ। अब मेरो श्रीमती भने पनि, मेरो परिवार भने पनि, मेरो बुवा आमा भने पनि सब थोक तँ यो सेर।
रणशेर दाइ, अब घाम त ढल्के पो, रात पर्छ कि क्या हो तल पुगेर आउँदाखेरि त।
हो के चिसो मान्छे हो मुखिया, रात परि नै हाल्यो भने पुल्ठो पारेर भयो भने घर पुऱ्याउन भएन। अब
हो के रे, फेरि जङ्गलको बाटो हिँड्नुपर्छ, बाघले चिथर भने त बर्बाद भयो नि।
म छँदैछु, यो रणसुरे चिनेको छैन।
चिन्न त चिनेको छु, एक वक्त चाहिँ बाघै पनि टिपेर फाल्ने मान्छे हो रणसुरे, थाहा छ मलाई।
अनि अनि
त्यही पनि अब रात साँझमा हिँड्दाखेरि अलिक डर पनि मान्नुपर्ने के गरौँ। अब जङ्गलको बाटो हिँड्नुपर्छ, मर्द मान्छेसँग हिँडेपछि के डराउनु?
त्यही त, हिम्मतले खाइयो, हिम्मतले नै गरेर मरिन्छ, के कुराले होइन?
अब यो त हो, छोटै बाटो जाऊँ हिँड्दै
छोटै बाटो जाउँ ल।
धन्न बचियो, देखाए भए मार्थे मुखियाले।
के बिगारेको छौँ र हामीले मुखियालाई मार्नलाई? हिँड खुरुखुरु।
बोल्दा विचार गरेर बोल्नुपर्छ, बोल्न पायो भने त म प्याच्च बोलेर हुँदैन। त्यति अब कुरा पनि डिटेलले सिकाएकी छैनन् र।
लु बाबा, धेरै ठुलो कुरा नगर, लडिन्छ भनेर पो हात समातेको त।
जीवनभर नउठ्ने गरी लड्यो भने के हालत हुन्छ बुझ्छु म तेरो कुरा।
ल हिँड।
के कुदिरह होला, नेपालै पुग्ने जस्तो गरेर बिस्तारै हिँड्यो नि त हुन्छ नि।
होइन के भयो रणसुरे दाइ, आज म त बिस्तारै हिँडेँ जस्तो लागेछ।
अनि के मुखिया भाइ, त्यो नरसिंह भान्जा हिजो रौसी सिलाइनीको आमा छोरी कहाँ गएका रहेछन्। आमा छोरीले च्यान गयो नि ढोका खोलेको, त्यसपछिबाट रनथन्य र घर पुगेका भान्जाले डिठिनीसँग त पाउठी झोरी पो खेलेछन् त।
यो कुरा राम्रो त होइन रणसुरे दाइ, त्यही पनि होइन घरै पछि मान्छे खटाएको छौ कि क्या हो? कसले सुनाउँछ यस्तो कुरा?
के भने होला, गाउँको कटुवाल होमा घरै पछि नगई सुख छैन। एउटाले न एउटाले त
के कुरा चपाइरहेको सुहाएन कि बिरामी सिरामी पर्यौ र हो? मान्छे त चाहिँ एकदम हक्की स्वभावको हो। आज त कुरा त मकै चपाए जस्तो चपाएको जस्तो लाग्यो मलाई।
कुरा त्यस्तो केही भएको होइन है, तर घरको कुरा लिएर आएर भन्यो भनेर भन्नु होला नि भनेर क्या। तर एउटा कुरा सुन्नु, लबस्तरो भएर डरायो भन्ने चाहिँ नसम्झनु फेरि मुखिया साहब। रन्सुर हुमा रन्सुर,
के कुरा गरेको? अनि मैले रणसुरे कटालको सात खानदान चाहिँ चिनेको छु त चाहिँ मलाई थाहा छैन रणसुरेमा चाहिँ के कमजोरी छ, रणसुरेले के गर्न सक्छ, कति खुबी छ, त्यो मलाई थाहा छैन र आन्द्रा भुँडी थाहा छ नि मलाई। तर रणसुरे दाई, मेरा कमजोरी पनि तिमीलाई थाहा छ नि। होइन रणसुरे दाई, मुखा ठेडी लाएर किन बसेको? अहिले त बोल्नै छाड्यौ त।
मान्छेभन्दा पहिला मन दौड्दो रहेछ, दौड्यो नि मन। ल हिँड त।
यो घर आज कोही पनि रहन्छन् कि क्या हो? ए नरसिंह भान्जा, नरसिंह भान्जा, ए दुलै नानी, दुलै नानी, होइन आज बिष्टहरू कोही पनि हुनुहुन्न क्या हो? डिठिनी साहब, डिठिनी,
घरै बसेर नि त भएन नि सतकली।
ए गोठतिर पो आउनु भएछ।
कटालपाती उठाएर आयो कि क्या? भाग्यमानी भएस्, भारी त ठुलै देख्छु नि। ल आऊ यतै बस।
पाक्या बाली उठाउनै पर्यो नि डिटिनी साहब। दाइ भाउजूको पो टन्न सम्पत्ति छ, उनीहरूलाई उठाउनु पर्दैन। मलाई उठाएर बाली खा भनेछन्, त्यही भएर उठाउँदै हिँडेँ कि डिटिनी साहब।
तिम्रा दाइ जाति छन्, धन्न धर्म छोडेका छैनन्। अब म कहाँ नि लिएर जान्छौ त बाली?
आइपुगेकी छु, लान्छु।
तिर्खा लाग्यो होला, मै खान्छौ?
खान्न डिटिनी साहब, हात खुट्टा झमझम गर्छन् मै खायो भने।
उसो भए पानी खान्छौ त?
भो खान्न डिटिनी साहब, अहिले भर्खर तल हरा खाएर आएकी हुँ।
उसो भए बाली लिएर जाऊ नि त, ठिक्क पारेर राखिदिएको छु, लिएर आइदिन्छु, लैजाऊ। ल हालिदिनु पर्ने हो कि?
त्यहाँ त भरिया डिटिनी साहब, म यसमा थाप्छु नि, यसमा हालिदिनुहोस् न। एक डालो दिनुभयो, 5 पाथी नै छ है क्या।
ल
जय होस् डिटिनी साहबको, भरिभराउ होस्।
तिम्रा मुखा सधैँ दुध र भात।
डिटिनी साहब, मैले दिएको जडीबुटीले दुलैको कोख खुल्यो।
खुवाएको खुवाइ छु, खोइ र कोखै खुल्या छैन। ए साँच्ची सतकली, त्यो लाउने मान्छेले खाने जडीबुटी पनि होला नि, यसो खोज न लौ न। त्यो नर्सिङहरूलाई खुवाउनु पर्यो क्या। त्यो जडीबुटी ल्याएको कुरा कसैलाई नै हल्ला नगर्नु, चुप लाएर बस्नु।
हा डिटिनी साहब, क्यार्नु भन्छु र हो मैले, म ल्याइदिन्छु, चुप लाएर खुवाइदिनु न।
ल ल
म जान्छु डिटिनी साहब।
ल जाने, ल ल ल, त्यहाँ बाटा नर्सिङहरूलाई भेट्यौ भने खाना खान जा अरे भनिदिनु है।
ढोक गरेँ।
ए कटाल मामा, होइन जाँदा त दुईजना सँगै गयो झैँ लागेको थियो त, फर्किँदा फेरि एक्लै फर्किनु भयो। खै त मुखिया साहेब?
पहिला भान्जासँग बसेर गफिन पर्यो, यहाँ एकैछिन सुस्ताएर बुझ्यौ।
बसौँ बसौँ मामा।
गाउँका मुखिया परे भान्जा, तिम्रा कान्छा बा। अब उनी जेलदीतिर लागे, म घरतिर फर्केँ।
ए
अनि भान्जा अचेल त खुबै जाँगरिलो देख्छु भान्जालाई, खुसी लाग्छ के?
हजुर, अब काम त अर्नै परेको नि मामा हजुर। अब आमा हजुर बुढी भइसक्नुभयो, अब जान परिवार पनि थोरै छ, हजुरलाई थाहै छ क्यारे। अब त्यो माथि अब आफ्नो सम्पत्ति वस्तु भाउको त स्याहार सुसार अर्नै परेको। अब घरमा सहयोगी पनि त्यही एउटा लली एउटी त छे
आमै गर्नै पर्छ नि, काम गरेन खान पाइन्छ।
पर हो नि।
डिठा साहबले उहाँ जोडेर राखिदिएको जति पनि सम्पत्ति छ त्यसलाई त धान्नै पर्यो नि।
आमी दाजी पनि यहीँ हुनुहुँदो रहेछ। भान्जा डिठिनी साहब कहाँ गएको थिएँ, भान्जा बाबुलाई कहीँ भेट्यो भनेदेखि भात खानु पठाइदियो है भनेर भन्नुभएको थियो। जानु रे भान्जा बाबु।
ए आइहाल्थ्यो नि त, माइजू बस्नुहुन्छ होला एकछिन, खोइ भारी त गरौँ होला त।
मेरो बहिनीलाई गाह्रो भयो, ऊ यहाँनिर राख्दै।
यता अलिक बिस्तारै छोड्नु त।
ल खै
अब भनेपछि आमा हजुरले खाना खानालाई बोलाउनु भयो क्या रे मामा हजुर? म त लागेँ त भात खानु, अब भोक पनि लाग्यो नि।
ल ल ल, तातो भात किन छोड्नु?
लु त अब मामासँग गफ गर्दै थिएँ, पछि कुरा गरौँला मामा।
ल ल जा
ल माइजू लागेँ है त।
ल भान्जा।
बहिनी बस्नु, कता सजिलो हुन्छ त्यतै बस। डिठिनीले छोराले तातो भात खाओस् भनेर भने कि होली नि तँलाई, तैँले भान्जालाई भनिदिस् राम्रै भयो। अनि बहिनी भारी त ठुलै छ, कति घर डुलेर कटाले पाथी बनाइस्? ठुलो भारी छ भने म पुर्याइदिन्छु घर।
पर्दैन दाजी, यति त म बोक्न सकिहाल्छु नि क्यारे। दाजीले माया गरेर यति भनिदिनु भयो, खुसी लाग्यो।
ल माया लाग्दैन त आफ्नो बहिनीको, नरो न। अनि डिठिनी कहाँबाट पनि ल्याइस्?
ल्याइ दाजी, डिठिनीको बुहारीलाई कोख खुलेन भनेर जडीबुटी औषधि लगाएर दिएको थिएँ दाजी।
ए
नरे भान्जालाई पनि औषधि खुवाउनु पर्यो रे जडीबुटी।
के भने तैँले? तैँले सन्तान पाउने जडीबुटी ल्याउने होइन, सन्तान कसरी हुँदैन त्यो जडीबुटी ल्याएर खुवाउने। मलाई तिनीहरूको सन्तानै मेटाउनु छ। यस्तो मौका बार बार आउँदैन सतकली, कुरा बुझ।
के भने दाजी तिमीले यस्तो पाप लाग्छ। मर्ने बेलामा औँस परेर मरिन्छ भन्छन् के अरे, कोख मार्न हुन्न भन्छन्।
अरू कुरा मलाई केही पनि थाहा छैन, तर तैँले यो काम जसरी भए पनि फत्ते गर्नुपर्छ आफ्नो अधिकारको लागि।
किन चिच्याएको के दाजी त्यसरी? भित्ताको नि कान हुन्छ, अलि बिस्तारै बोल न।
पुर्खाले बेहोरेका दुःख र व्यथा अगुल्टो पनि नठोसी बोल्ने छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन।
अपमान मान सहेका अपमान, आलै छ घाउ कोट्याएकै छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन।